नमस्कार, YouTube channel day to day news नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई भण्डाफोर गरेर ल्याउने गर्दछौँ। बेथिति बेसङ्गठितहरूलाई हामी उद्धार गर्ने गर्दछौँ। तिनीहरूको हामी ढाड सेक्ने गरी सत्य तथ्य बाहिर ल्याउने गर्दछौँ, ताकि कसरी हुन्छ भ्रष्टाचार, ताकि नेताहरू सेटिङ मिलेर कसरी खाइरहेका छन् अथवा नेपालमा देशभित्र कसरी काम भइरहेको छ, कामको गति कस्तो पुगेको छ, यी सम्पूर्ण विषयमा हामी जानकारी लिएर आउने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। राजावादीलाई रासपाको जवाफ कुनै समूहसँग सहकार्य हुँदैन, किन यस्तो भने त हामी यसबारे जानकारी दिने नै छौँ। पूर्व राजा ज्ञानेन्द्र र मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। गभर्नर पौडेलको स्वागतमा देखिएको अनौठो दृश्य, नीलम कुष्ठ बम बहादुर मक्ख के हो त, यसबारे पनि हामीले जानकारी दिने प्रयास गर्नेछौँ। कुलमानबारे सोधिएको प्रश्नमा वामदेवको जवाफ, अरूलाई दुःख पर्दा आनन्द महसुस गर्ने व्यक्ति राक्षस सरह हुन्। गृहमन्त्रीकै सेटिङमा पठाइएका थिए। एयरपोर्टमा अध्यागमन, हाकिम अख्तियारको राडाराड। किन यस्तो भयो त? अहिलेका ये गृहमन्त्रीले किन बवन्डर मचाइरहेका छन् त? यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। युवराजा ज्ञानेन्द्र र मेयर बालेन शाहबीच भेटवार्ता। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार र मेयर बालेन शाहबीच भेटवार्ता सम्पन्न। महाराज र बालेन शाहबीच एक घण्टा राष्ट्रहित केन्द्रित रहेर संवाद भएको खुलासा। राष्ट्र, जनता र स्वाभिमानको सेवामा समर्पित यो भेट ऐतिहासिक बनोस्। नयाँ पुस्ता र गौरवशाली इतिहास बीचको यो संवाद राष्ट्र पुनर्निर्माणको दिशामा एक महत्त्वपूर्ण सङ्केत बन्न सकोस्। हाल पोर्चुगलमा बसेर राजावादीको पक्षमा गतिविधि गर्दै आएका राम शमशेर बास्तोला बताउँछन्। फेसबुकमा यस्तो स्ट्याटस लेखेर उनले पोस्ट गरेपछि पोर्चुगलका लागि पर्यटक प्रतिबन्धक रहँदा उनको राजाको प्रचारमा सरकारी लेटरहेड र प्रयोग गर्दै आएको पद मुक्त भएका थिए। त्यस्तै बास्तोलाले बुधबार सामाजिक सञ्जालमा फेसबुक मार्फत पूर्व राजा र बालेन शाह बीच भेटवार्ता भएको अपुष्ट सूचना फेसबुकमा पोस्ट गरेका हुन्। उनी मात्रै होइन, सामाजिक सञ्जालमा धेरैले दुई शाह बीच भेट भएको दाबी सहित पोस्टहरू गरिरहेका छन्। तर पूर्व राजा निकट स्रोत र बालेन निकट स्रोत दुवैले भेटवार्ताको विषयमा अस्वीकार गरिरहेका छन्। पूर्व राजा निजी सचिव सागर तिमिल सिन्हाले आफूलाई भेटबारे थाहा नभएको न्युज नेपाल टिभीसँग बताएका छन्। उनले भने, भेटबारे मलाई कुनै जानकारी छैन। त्यस्तै पूर्व राजाको संवाद सचिवालयले पनि पूर्व राजाको विषयमा अनेक कुरा आइरहेको सत्यता नभएको, सत्यता त्यहाँभन्दा टाढा भएको बताइरहेका छन्। विगतमा तीन कुनेमा प्रदर्शन हुँदा समेत पूर्व राजालाई जोड्ने काम भएको उल्लेख गर्दै सचिवालयले अहिले पनि अनावश्यक भ्रम सिर्जना गरेको भन्दै बताइरहेको छ। त्यस्तै बालेनको सचिवालयले पनि यस्तो बताएको छ, कुनै पनि भेटको विषयमा कुराकानी नभएको बताएको छ। सचिवालयका एक सदस्यले भने, यो सबै एमाले फैलाएको हल्ला हो। जबसम्म एमाले रहन्छ तबसम्म कुनै पनि चिज, कुनै पनि काम, कुनै पनि गतिविधि हुन सक्दैन। त्यसैले एमाले खारेज गर्नु पर्दछ देश बनाउनको लागि भन्दै यस्तो जवाब दिएका छन्। रवि लामिछाने निस्किने सम्भावना लगभग लगभग प्रचुर भएको छ। रवि लामिछाने कसरी निस्केलान् त भन्ने विषयमा पनि यति बेला अनौठो प्रक्रिया चलेको छ। रवि लामिछाने निस्किने हेर्दा हेर्दैमा उनको सुनवाई रहे पनि उनी निस्किने लगभग पक्का पक्की भइसकेको छ। किनभने रविका मानिसहरूले बताएका छन् अथवा रविका वकिलहरूले बताइरहेका छन् कि अब रविसँग बलियो प्रमाण मिलिसकेको छ। बलियो प्रमाण मिलिसकेपछि अब कसैले पनि केही गर्न नसक्ने, चाहे अदालत, पुलिस, सरकार कोही पनि होस्, सबैभन्दा ठुलो कुरो प्रमाण हो। प्रमाण हामीसँग छ, त्यो प्रमाण पेश गरेर देखाउँछौँ। यदि त्यो प्रमाणलाई कसैले अस्वीकार गर्न सक्यो भने आफूले देश राजनीति छोडेरै जाने यति बेला राजसपा नेताहरूको दाबी छ। रवि लामिछानेलाई यस्तो खुसीको खबर आइरहँदा रवि लामिछानेले भने त्यति खासै आफूलाई चासो नदिएका छन्, किनभने अहिले त म छुटाउँला, अहिले छुटेको भोलिपल्ट फेरि यिनीहरूले जाल झेल गरेर समाउन खोज्छन्, तर पनि म सरकारको लात छोप्नको लागि मात्र जेल बसेको बताएका छन्। किनभने सरकारले लगाएका आरोप प्रत्यारोपहरूलाई यदि म सत्य भइदिएको भए र म सत्य हुँदा हुँदै पनि यिनीहरूले मलाई जेल नहालेको भए कि यिनीहरू सत्ताबाट बाहिर जानुपर्ने अवस्था हुन्थ्यो, सत्ताको आफ्नो बागडोर सम्हाल्न कमजोर हुन्थे। त्यसैले पनि मलाई जानी बुझी यिनीहरूले जेल हालेको र म सरकारको लात छोप्नको लागि जेल बसेको यति बेला लामिछानेले प्रष्ट रूपमा अभिव्यक्ति दिइरहेका छन्।
यस्तो अवस्थामा अब के होला भन्नेमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बसेको छ। बैठकबाट हुने पारित कस्ता कस्ता होलान् र अब कसरी देश र जनताको लागि रासपाले कदम चाल्ला भन्नेमा विषयमा पनि यति बेला टीका टिप्पणी हुन थालेको छ।